गोपी गीत। बडा चोट लाग्छ उनीहरूलाई, किनकि उनीहरू यो मात्रै सोच्दै थिए नि त, हामी शास्त्र नहुनु भने ईश्वरको अस्तित्वै हुने थिएन, ईश्वरको बारेमा कसले बताउँथ्यो पुराण नहुँदा, वेद शास्त्र नहुँदा। व्यर्थमा यी अभिमान गर्दछन्, हामी नहुनु नि यिनको हालत खराब हुन्छ भनेर यिनीहरू खुब अभिमान गरे। अभिमान गरेपछि कृष्णले त्याग्नुभयो, त्यागेपछि बल्ल थाहा भयो, किनकि सँगै हुँदा त नि त्यसको महत्त्वै हुँदैन कि तपाईँ सँगै वस्तु हुन्जेल त्यसको त्यति महत्त्व हुँदैन। जब त्यो हातबाट झर्छ नि, झरेपछि त्यही सुनको फुल होइन, हातबाट हातमा हुन्जेल कुनै अर्थ राख्दैन, महत्त्व हुन्न। तर एउटा नारायण हाम्रो उसको रामकृष्ण ढकालको होला होइन गीत छ नि, झरेपछि त्यही सुनको फुल भन्ने है, त्यस्तै हुन्छ। हातमा हुन्जेल महत्त्व हुन्न, जब हातबाट जान्छ अनि महत्त्व हुन्छ। भेटेपछि छुट्नुपर्ने संसारको रीत रहेछ, त्यसैले त जिन्दगी यो बिछोडको गीत रहेछ। घरको ईश्वर देखिँदैन भन्थे साँच्चै हो रहेछ, सँगै हुन्जेल महत्त्वै भएन। घरको ईश्वर देखिँदैन भन्थे साँच्ची हो रहेछ, जति टाढा त्यति गाढा, यही नै त प्रीत रहेछ। बल्ल महसुस भयो कि गोपीहरूलाई त्यागमा वियोगमा योग भयो अन्तसको, र त्यही स्थितिमा जो गीत उनीहरू गाउँछन् त्यसैलाई गोपी गीत भनियो। जयति तेधिकं जन्मना व्रज
श्रयत इन्दिरा शाश्वतत्र हि दयितदृश्यता दीक्षुतावकाश त्वयि धृता सव त्वां विचिन्वते शरदुदासये साधु जातसा सरसिजोदर श्रीमुषादृशा सुरतनाथ ते शुल्कदासिका वरदनिघ्नतो स्नेह किं वद। विषजलाप्यया व्यालराक्षसा वरसमारुता वैद्युतानला त्रिसमयात्मजा विश्वतो भया ऋषभते वयं रक्षिता मुहुः।
गोपीहरू भन्दछन्, प्रभु तपाईँको जय होस्, जयति तेधिकम जन्मना व्रज, तपाईँ हुनुहुन्छ तसर्थ त हाम्रो पनि सबैले जय जयकार गर्दछन्। ईश्वरको महिमा हुँदैन थियो भने अक्षरहरू त केवल थुप्रो मात्रै हुन्थे, अक्षरको भण्डारण मात्रै हुन्थ्यो, त्यसलाई कसैले शास्त्र भनेर शिरमा राख्ने थिएन। तपाईँ हुनुहुन्छ त्यसैले त हाम्रो पनि महिमा रहेछ, तर हामीले यो बुझेनौँ, हामीले त यो मात्रै सोच्यौँ हाम्रो कारण तपाईँ हुनुहुन्छ। वास्तवमा प्रभु तपाईँको अस्तित्वको कारण चाहिँ हाम्रो अस्तित्व रहेछ, त्यसैले प्रभु तपाईँको जय होस् भने उनीहरूले। भगवान्ले भन्नुभयो तिमीहरू के चाहन्छौ भनेको केही चाहँदैनौँ हामी, हामी त बिना शुल्क तपाईँको सेवा गर्न चाहन्छौँ। सुरत नाथ ते शुल्क दासिका, हामी बिना शुल्कका तपाईँका दास हौँ प्रभु। अच्छा, अनि बिना स्वार्थ त सेवा नहुनुपर्ने, केही त होला तिमीहरूको। उनीहरूले मुस्कुराएर भने तपाईँहरूले हामीलाई बार बार रक्षा गर्नुभयो, कहिले कालियाको विषबाट, कहिले पुतनाबाट, कहिले अघासुरबाट, कहिले शकटासुरबाट, अनेक असुरहरूबाट बचाउनु भयो। आज वियोग रूप अस्त्र प्रहार गरेर मार्दै हुनुहुन्छ प्रभु। त्यसैले हजुरले हामीलाई यो वियोगको अस्त्र अब प्रहार नगर्नु, अन्यथा भनिदिन्छौँ तपाईँ को हो भनेर। कृष्णले भन्नु, ल भन नि त म को हुँ। गोपिनीहरू भन्दछन्, नखल्लु गोपिका नन्दनो भवान अखिल देहिनाम अन्तरात्मा। तपाईँ नन्द यशोदाको पुत्र होइन यो भनिदिन्छौँ। कृष्णले हाँसेर भन्नु, सबले जान्दछन् देवकीको पुत्र मलाई, यो ठुलो कुरा होइन भनेपछि गोपीहरूले भने त्यो पनि झुट, त्यसो म को हुँ भनेको। उनीहरूले भने अखिल देहिनाम अन्तरात्मदिक, समस्त देहधारीहरूको हृदयको द्रष्टा हो तपाईँ, नखल्लु गोपिका नन्दनो भवान।
नखल गोपिका नन्दनो भवा अखिल देहिना अन्तरात्मदे विखन सार्थितो विश्वगुप्तये सख उदेवा सात्वतां कुले।
तब भगवानले भन्नु, अब यिनले त मेरो पोल खोल्ने रहेछन्, लीला मैले फेरि कसरी गर्ने? त्यसो भनेपछि कृष्णले मुस्कुराएर सोध्नुभयो, के चाहन्छौ तिमीहरू भन त भनेको। उनीहरू भन्छन्, शिरसी देहिन शिखरग्रह, तपाईँको पाउ छ नि प्रभु, हाम्रो शिरमा राखिदिनु, अरू कुनै चाहना छैन भने। अच्छा, तपाईँको पाउ हाम्रो शिरमा राखिदिनु भनेपछि कृष्णले भन्नुभयो, तिमी त बडा अभिमानी छौ नि त, तिम्रो अभिमानको काँडा मेरो पाउमा बिज्यो भने, चुभ्यो भने मलाई चोट लाग्नेछ, तसर्थ तिम्रो शिरमा म मेरो पाउ राख्दिनँ भन्नुभयो कृष्णले। त्यसो भनेपछि गोपीहरू भन्छन्, तपाईँ गाई चराउन जानुभयो अनि नागको फणमाथि विषमाथि नाच्नुभयो, तर पनि तपाईँको पाउलाई केही भएन, हाम्रो शिरमा राखिदिनुहोस् न प्रभु। गाई चराउन वनमा त नाङ्गै चरण, खाली चरण जानुहुन्थ्यो त तपाईँ, तृण चरानुगम गाई चराउँदै चराउँदै वन वन जाने, त्यतिखेर त केही भएन तपाईँको चरणलाई भनेपछि कृष्णले भन्नु, त्यसो भए मलाई ग्वाला भनेको, गोठालो भनेको, गाई चराउने गोपाल हो म, तिमीहरू मलाई गोपाल भन्दा रहेछौ भनेपछि गोपिनीहरू हात जोडेर भन्छन्, होइन स्वामी, हजुरको चरण त नि श्री निकेतनम, श्री भनेको लक्ष्मीको निकेतन भनेको घर पो हो त। गोपिनीहरू भन्दछन्, प्रणत देहिनाम पापकर्षणम तृणचरानुगम श्री निकेतनम फणिफणार्पितम ते पदाम्बुजम कृणकुचे सुना कृन्दिरुच्चलम।
प्रणत देहिना पापकर्षणं वीरमोयति रधरसि दुना प्यायस्वना।
जब गोपीहरूले यसरी श्रीनिकेतनम, तपाईँको चरण त लक्ष्मीको घर पो हो त भने भगवानले अनि सोध्नुभयो, तिमीहरू के चाहन्छौ भन त। तब गोपीहरूले भन्दछन्, प्रभु हामीलाई केही चाहिँदैन, तपाईँको दर्शन नै हाम्रो शोकलाई हरण गर्नेवाला छ। जसरी त्यो मधुर मुरलीलाई ओठमा राखेर आफ्नो श्वासले बजाइराख्नु भएको छ र सप्राण गरिराख्नु भएको छ हामीलाई, हामी त्यही अधरको अमृत चाहन्छौँ, अधरामृत चाहन्छौँ। हामीलाई अमृत दिनु न, हामी पनि अब युगौँ युग बाँच्न चाहन्छौँ, सदा सर्वदा जीवित रहन चाहन्छौँ भनेर गोपिनीहरूले खुब याचना गरे। हामीलाई अधरामृत दिनुहोस् प्रभु भन्दै सुरत वर्धनम शोकनाशनम स्वरित वेणुना सुष्ठु चुम्बितम इतर राग विस्मारणम नृणाम वितर वीरनस ते धरामृतम।
तव कथामृतं जीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ते भूरिदा जना, भुवि गृह्णन्ति ते भूरिदा जना, भुवि गृह्णन्ति ते भूरिदा जना।
अमृत बने। त्यसैले शास्त्रलाई पनि हामी के भन्छौँ? वाङ्मय मूर्ति, भगवानको वाणीको मूर्ति। शब्दलाई के भन्छौँ? ब्रह्म भन्छौँ, शब्द ब्रह्म। शब्दहरू के भए आजदेखि? ब्रह्म बने। त्यसैले के हुन्? शब्द ब्रह्म हुन्। धन्य धन्य बने गोपीहरू, उनीहरूको इच्छा पूर्ण बन्यो। र त्यसपछि जो गोपीहरूको जीवनमा घट्यो त्यसैलाई महारास भन्यो भनेको नि। अब ती मन्त्र मन्त्रमा ईश्वर नजर आउन थाल्यो। पहिले गोपी वरिपरि थिए, एउटा मात्र कृष्ण हुनुहुन्थ्यो बिचमा। अहिले जति गोपी छन् त्यति नै कृष्ण हुनुहुन्छ। फोटो त्यस्तो दुई खालकै देख्नु भएको छ नि रासको, होइन? एउटा बिचमा कृष्ण एक्लै छन्, वरिपरि गोपीहरू छन्। अनि अर्को फोटो हुन्छ, जति गोपी छन् त्यति गोपीको हात समाएर एक एक गोपीसँग एक एक कृष्ण हुन्छन् भनेको। अब प्रत्येक मन्त्र मन्त्र ईश्वरमय बन्यो भनेको, बुझ्नु क्या बात है। अगाडि सुदर्शन शङ्खचूर्णलाई भगवानले उद्धार गर्नुभएको प्रसङ्ग, अनि कृष्ण नन्द बाबा आदि चाहिँ हाम्रो पशुपतिनाथको दर्शन गर्न आउनुभएको कुरो यहाँ लेखेको छ। भगवान पशुपतिनाथको दर्शन गर्न आउनुभएको कुरो यहाँ लेखेको छ। अहिले हामी लडाइँ गर्छौँ, झगडा गर्छौँ, को कताबाट आयो, कहिलेदेखि कसको अस्तित्व छ भनेर। अब यी संस्कृतका ग्रन्थलाई प्रमाणै नमान्ने हो भने त कुरै नगरे भइहाल्यो, होइन? यदि यी पनि प्रमाण हुन्छन्, यी पनि इतिहास हुन्छन् भने यहाँ बडा स्पष्ट छ। हेर्नु, एकदा देवयात्रायाम गोपाला जात कौतुका अनुभीरनडुद्युक्तै प्रयुस्तेम्बिकावनम। अम्बिका वनतर्फ जानुहुन्छ भनेको पशुपतिनाथको किनारमा रहेको। अनि तत्र स्नात्वा सरस्वत्याम, त्यहाँ पशुपतिनाथको किनारबाट बग्ने नदी सरस्वतीमा नुहाउनुहुन्छ भनेर लेखेको छ। पशुपतिको निकटबाट बग्ने नदी कुन हो भन्नु त? बागमती, होइन? यहाँ त सरस्वती लेखेको छ, फेरि त्यहाँ कसरी कुरो मिल्यो भन्नु होला। बाघ भनेर बाणीलाई भनिन्छ, बाणीकी देवी भनेको को हुन् भन्नु त? सरस्वती होइन त? त्यसकै पर्यायवाची शब्द यहाँ प्रयोग गरे। बाणीकी देवी को हुन्? सरस्वती हुन्। त्यसैले यहाँ सरस्वती भनेको छ। तत्र स्नात्वा सरस्वत्याम देवं पशुपतिं विभुं। पशुपति भगवानको दिव्य पूजन गर्नुहुन्छ। एक यो विशेष गरेर शिवरात्रिको पर्वमा, हामी पनि शिवरात्रिको निकट छौँ। शिवरात्रिमा भगवान भोलेनाथको दर्शन भनेको अत्यन्तै पावन मानिन्छ। जलधार प्रिय शम्भो, भगवान शिवलाई जल बडा प्रिय छ। तसर्थ भोलि बिहान गुरुजीहरूले तयार गर्नुहुन्छ, सबैजना ग्रामवासी आउने, आफ्नै मन्दिरमा जल चढाउने। अब जल चढाउनको लागि भट्किनु पर्दैन, कति राम्रो भयो हेर्नु। बेलपत्ताहरू पुष्पहरू पाइन्छन् भने अझ राम्रो, पाइन्नन् भने पनि कमसेकम हजुरले शिवरात्रिका दिनमा जलधारा अर्पण गर्ने भगवान भोलेनाथलाई। अगाडि युगल गीतको वर्णन छ र युगल गीत, वेणुगीत आदि समान छन्। भिन्न भिन्न गोपीहरूले भिन्न भिन्न भावमा कृष्णको महिमालाई गान गरेका छन्। भगवान श्रीकृष्ण वन जानुभएपछि कृष्णका बारेमा गोपीहरूले जो मनमा भाव आउँछ, जुन गीत गाउँछन्, त्यसैलाई युगल गीत भनिन्छ। वाम बाहु कृत वाम कपोलो, एउटा हात चिउँडोमा राखेर एकहोरो हेर्ने त्यो नजर कस्तो मोहित गर्नेवाला छ भन्दै यस्तै यस्तै भावमा बडा प्रेमिल गीत छ यो, गाउँछन् गोपीहरूले। अनि त्यसपछि अरिष्टासुरको उद्धार भगवानले गर्नुहुन्छ।
अनि जो कथा छ अत्यन्तै मार्मिक छ। म अत्यन्तै संक्षेपमा निवेदन गर्नेछु यहाँहरूलाई। कंसलाई जब थाहा भयो मेरो शत्रु भनेको कृष्ण र बलराम नै हुँ भन्ने थाहा भएपछि उसले एक दिन एउटा भेला राख्छ आफ्ना सेवकहरूसँग, म मार्न चाहन्छु उनीहरूलाई भनेपछि केही उपाय छ भने बताउनुहोस् भने ब्राह्मणहरूले भने महाराज धनुष यज्ञ नामको यज्ञ गऱ्यो भने नि त्यो यज्ञद्वारा आफ्नो शत्रुलाई मार्न सकिन्छ। हाम्रो पूर्वीय वाङ्मयमा मारण, मोहन आदि भनेको सम्मोहन गर्ने, कसैलाई मार्ने आदि मन्त्रहरूको प्रयोग गरेर त्यस्तो विधि पनि बताएको छ, बलिको विधि पनि बताएको छ। तर त्यो सबै कुरा चाहिँ राम्रा होइनन्। किन कसैलाई मार्नु होइन भन्नु त, मार्न कसैलाई सम्मोहन किन गर्नु, त्यस्ता चिज राम्रो होइन। तिमी बिस्तारै बिस्तारै सात्विकतातर्फ जानुपर्छ भनेर चाहिँ फेरि यिनै शास्त्रले भन्दछन्। भलै ती कुराहरूको उल्लेख भए तापनि तर सात्विकता नै हो है अन्तिममा जानुपर्ने भन्ने कुरा पनि उल्लेख छन् शास्त्रमा। यो त्यस्तै खालको यज्ञ थियो। वैदिक, तान्त्रिक, मिश्र तीन किसिमका यज्ञहरू हुन्छन्। त्रिविधो मखः भन्छ। तसर्थ वैदिक विधि, तन्त्र विधि र मिश्रित विधिद्वारा यज्ञ गर्ने परम्परा छ। धेरै चाहिँ हाम्रोमा मिश्रित चल्छ, जहाँ बलि पनि हुन्छ पूजा पनि हुन्छ, त्यो मिश्रित पद्धति हो। तन्त्रमा चाहिँ बलि आदिको प्रसङ्गहरू पनि आउँछन्। र यो त्यस्तै किसिमको शत्रुलाई सम्मोहित गरेर मार्ने विधान। शत्रुलाई सम्मोहित गर्नको लागि चौथो दिन चाहिँ शत्रुलाई ल्याउनुपर्छ सकुशल भने ब्राह्मणले। अच्छा, ती आचार्यहरूले नै जो यज्ञको बारेमा जान्दथे, तर चौथो दिन सम्ममा कुनै पनि प्रकारको व्यवधान यज्ञमा आउनु हुँदैन। चौथो दिनभित्रमा कुनै पनि प्रकारको यज्ञमा अनिष्ट भयो भने फेरि यजमानको मृत्यु हुन्छ भने ब्राह्मणले त्यसो भनेपछि कंस डरायो, कतै आएर केही उपद्रव गरिदिएर यज्ञ भङ्ग भयो भने। अनि उसका मल्लहरूले भने त्यो गाउँको छोकरा गाई चराएर हिँड्ने गोठालोले के गर्छ, हामी छैनौँ महाराज, गर्नुहोस् यज्ञ, हामी दिन्छौँ तपाईँलाई सुरक्षा भनेपछि उसलाई हिम्मत आयो अनि यज्ञ गर्ने भए। यज्ञ गर्ने भएपछि अब कृष्ण बलरामलाई त ल्याउन पर्यो। ल्याउनको लागि भनेर उसले अक्रूरको हात पक्रियो। गृहीत्वा पाणिना पाणिं तत्त्व क्रूरमुवाच, गृहीत्वा पाणिना पाणिं तत्त्व क्रूरमुवाच। अक्रूरजीको हात पक्रेर कंस भन्न लाग्यो, हजुर जाइदिन पर्यो, मेरा शत्रुलाई म मार्न चाहन्छु। अक्रूरले भन्नुभयो, को तपाईँको शत्रु महाराज? त्यो कृष्ण र बलरामलाई म वध गर्न चाहन्छु, मार्न चाहन्छु भनेपछि अक्रूरले भन्नुभयो, मैले के गर्न पर्यो? कंसले भन्यो, गएर तिनीहरूलाई लिएर आउनु पर्यो फकाएर, अरूले गर्न सक्दैनन् यो काम, हजुरले गर्नुपर्छ भनेर यसरी अक्रूरले केही भन्न सक्नु भएन। आज्ञा नमानौ कंसले मार्छ, मानौ ती अबोध बालकहरूलाई मार्नको लागि निमित्त बनिन्छ, आफू मार्न लिएर आउनुपर्छ। कस्तो धिक्कारको दिन आयो, भोलि बिहानै रथ आउनेछ, तयार रहनुहोला। कंस त्यति भनेर बिदा भयो। महाराजको जो आज्ञा। अक्रूरले हात जोड्नुभयो। रातभर निन्द्रा लागेन, खुब छटपटी भयो, करवट यताउता बदलिरहनु भयो। कहिल्यै यस्तो छटपटीमा रात बितेको थिएन। उहाँलाई लाग्यो यो रात नगए हुन्थ्यो, तर प्रकृतिले आफ्नो गतिलाई किन रोक्थ्यो र। बिहान भयो, रथ आएर आँगनमा रोकियो। भारी मन लिएर अक्रूर रथमा बस्नुभयो अनि बिस्तारै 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 त्यो रथ ब्रजको भूमितर्फ जान्छ। मथुराबाट ब्रजको दूरी त्यति धेरै छैन, तर दिनभर लाग्छ, पुरा दिन व्यतीत हुन्छ। जब तपाईँलाई कुनै चिज भारी हुन्छ नि, मन भारी भयो भने थोरै समय पनि धेरै जस्तो लाग्छ, एक दिन पनि वर्ष समान बित्छ होइन मनमा पीडा आउँदा। त्यस्ता अबोध बालकलाई, 7-8 वर्षको बच्चालाई मार्नको लागि लिएर आउनुपर्ने दिन कल्पना गर्नु त कस्तो कस्तो दिन भोग्नुपर्छ मान्छेले। गए अक्रूर साँझ पख मलिन मुहार लिएर आँखाभरि आँसु छन्। ब्रजको भूमिमा पुगे। कृष्ण, बलराम, अन्य गोप बालकहरू नि गाई चराएर वनबाट फर्किँदै रहेछन्। फर्केर आउँदै गरेको अक्रूरले देखे। देख्छन् बाछा मसिना गाईका बाछाहरूसँग उफ्रिरहेका छन्, बाख्राका पाठासँग नाचिरहेका छन्, पुतली उडेको देख्दा पुतलीसँगै उड्न खोज्छन्। त्यस्ता अबोध बालकलाई देखेर अक्रूरले आफूलाई सम्हाल्न सकेनन्। उनी रुन लाग्छन्, उनका आँखा रसिला हुन्छन्। रथबाट ओर्लन्छन् र अनि माथाले त्यो ब्रजको रजलाई शिरमा लगाएर क्षमा माग्दछन्, कृष्ण तँलाई यथार्थ त भन्न सक्दिनँ म, तर तेरो चरणको धुलो शिरमा राखेर भन्छु, मलाई क्षमा गरिदे पुत्र, तँलाई मार्नको लागि तेरो शत्रुले मलाई लिन पठाएको हो।
म आएको आज लिनको लागि। रथबाट ओर्लेर घुक्क घुक्क गर्दै अगाडि कदम बढाउनुहुन्छ। बालकले देख्छन् अक्रूरजीलाई, काका आउनुभएछ भनेर काका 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 भन्दै जब कृष्ण दौडिन लाग्नुहुन्छ, बलरामजी महाराज पनि काका काका भन्दै दौडिनुहुन्छ। दुवै बालकहरूले रुँदै गरेको अक्रूरलाई देख्छन्, काका किन रुनु भएको? अक्रूरले स्वस्थ भएको अभिनय गर्दै भने, बाबु कति वर्ष भएछ भेट नभएको, म त तिमीले चिन्दौ न जस्तो लागेको थियो। अचानक काका भन्दा खै के भो के भो, म त भावुक भनेछु, केही भएको होइन। बालकहरूले हात समाए एक एकवटा हात, काका नरुनु न, हजुर रोएको कति पनि राम्रो लाग्दैन, हाम्रो घर लान्छौँ हजुरलाई, पाहुना आउँदा कति खुसी हुन्छन् बच्चा, होइन भन्नु त। अक्रूर झन् झन् भरिन्छन्, झन् झन् आँखा टिलपिल हुन्छ, झन् भावुक बन्छन्। पाहुना आउँदा बच्चा खुसी हुन्छन्, म त पाहुना होइन शत्रु हुँ, त्यो पनि यस्तो शत्रु जो मार्नै चाहन्छ, वध गर्न चाहन्छ, धिक्कार छ मलाई। त्यो बालकको प्रेम देखेर झन् उनी रुन पुग्छन्, झन् आँसु सरी हुन्छन्। र यसरी अक्रूरको त्यो अवस्था देख्दा देख्दै पनि बालकहरूले अबोधताको कारण थाहा पाउँदैनन्। थाहा नपाएर ती बालकहरू सजिलैसँग अक्रूरजीले आफ्नो घरमा लिएर जान्छन्। नन्द बाबाले स्वागत गर्नुहुन्छ, ओहो हजुर आउनुभएछ, कति खुसी लाग्यो, कति राम्रो भयो, कति समय भएको थियो नि भेट नभएको। नन्द बाबाले जब स्वागत सत्कार गर्नुभयो अनि सोध्नुभयो, हजुरको आउनुको कारण चाहिँ के हो, बिना कारण त हजुर पक्कै आउनुभएको होइन भनेपछि अक्रूरजी महाराजले भन्नुभयो, महाराज म त नि हजुरको बालकलाई लिन आएको, मथुरामा ठुलो मेला लाग्दैछ अनि कंसले पठाएको लिनको लागि कृष्ण बलरामलाई लिन भनेर आएको भनेपछि यशोदा दौड्दै आइन् घरभित्रबाट, भनिन् बलराम जान्छ भने जाओस्, कृष्णलाई अहिले नपठाउँ, सानै छ भनिन्। नन्द बाबाले सम्झाउनुभयो, देवी तिम्रो प्रेमको कारण, तिम्रो मोहको कारण बच्चाहरू अनपढ हुन्छन्, गवार हुन्छन्। म त यही मौकाको पर्खाइमा थिएँ, यसैको बहाना बच्चाहरू उतै उतै जान्छन्, गुरुकुल पढ्न विद्वान बन्छन्। तिमीले यो हठ गर्यौ भने नि देवी बालकहरू सधैँ गोठालो बन्छन्, यस्तो हठ नगर न। बाबाले सम्झाउनु भयो। बाबालाई पनि थाहा थिएन अक्रूर वास्तवमा किन आएका हुन् भनेर। यशोदा घुक्क घुक्क रुन्छिन्। शास्त्र भन्छ कुनै अपशकुन सन्तानमा घट्दैछ भने नि आमाले पहिले नै थाहा पाउँछ अरे, उसको हृदय बोल्छ अरे, खै किन किन आमालाई बडा नरमाइलो लाग्छ। जति नै मन नभए पनि, आँखामा आँसुले भरिए पनि चुलो जलाउनै पर्छ। घरकी स्त्रीको बाध्यता होइन यो भन्नु त। चाहे जतिसुकै मन दुखेको होस्, मन भारी होस्, पीडा होस्, घाउ होस्, चुलो जलाउनै पर्छ। आफूलाई खान मन नहोस्, अरूलाई खुवाउन भए पनि आगो त बाल्नै पर्छ। घरको काममा उनी लाग्दछिन्, भोजन तयार हुन्छन्, सबैलाई बोलाएर खुवाउँदछिन्, आँसु पुछेर आँसु सरी भनेर बालकहरूलाई पनि खुवाउँछिन्। कृष्णले सोध्नुभयो, किन रोएको आमा? यशोदाले भन्नुभयो, किन पनि होइन बाबु, त खान। कृष्णले भन्नुभयो, मैया तपाईँ पनि खानु न, अरू बेला त आफू खाँदै मलाई खुवाइदिनुहुन्थ्यो, आज त खानुहुन्न त तपाईँ। यशोदाले भन्यो, बाबु मैले अघि नै खाएँ, खै किन किन आज अघि नै भोक लाग्यो, सहनै सकिनँ भोक, कहिले त्यस्तो हुन्न थियो, तिमी खाऊ न है, मलाई भोक छैन है। बालकहरूले खाए। कृष्णले भन्नु, म मथुरा जान दिन्छौ भने मात्रै खान्छु, नत्र त खान्न। मथुरा जान दिने कि नदिने? भोजन गराउनैलाई मात्रै भए पनि यशोदाले भने जालास् न पनि मथुरा, अहिले प्रसाद चाहिँ खान। कृष्णले प्रसाद ग्रहण गर्नुभयो। रात्रिको समय भयो। नन्द बाबालाई भन्नुहुन्छ, बाबा कृष्णलाई चाहिँ नपठाउन, यति वचन दिनु न मलाई। बाबाले भन्नुभयो, यो हठ नगर देवी, तिम्रो हठको कारण म बालकहरूको भविष्य बिगार्न चाहन्न। त्यसो भनेपछि यशोदाले हार खाइन्, उनीसँग केही उपाय भएन। तब उनले बाबालाई भनिन्, त्यसो भए हजुर पनि जानु न पुर्याउन, मलाई कंसको कर्तुतप्रति नि कति पनि भरोसा लाग्दैन बाबा, कंसको कर्तुतसँग साह्रै डराउँछ मेरो मन, कति षड्यन्त्र गर्यो हामीलाई मार्ने, नन्द गाउँ छोडेर ब्रज आउन पर्यो, बिर्सिनुभयो तपाईँले, त्यही कंसको कारण। हुन्छ त्यसो भए म साथमा जान्छु, तर तिमी नडराऊ। बालकहरू भोलि यो लुगा लगाएर जाने, त्यो लुगा लगाएर जाने भन्दा भन्दै भुसुक्कै निदाए। यशोदालाई आज रातभर निन्द्रा परेन, कहिले यता करवट बदल्छिन्, कहिले उता फर्कन्छिन्। बालकलाई आफ्नो छातीमा कसिलो गरी टाँस्छिन्, कहिले माथामा चुम्छिन्, एकोहोरो हेर्छिन्, मानौ अब भोलिदेखि उनले कहिले हेर्न पाउने छैनन्। बिहान हुन्छ, भारी मनसँग उठ्छिन्, आज उठ्नै पर्यो। प्रसाद बनाउन लाग्छिन् बालकहरू, आज मथुरा जाने, मथुरामा मेला हेर्न जाने भन्दै उफ्रिन लाग्छन्। यशोदा झन्झन रुन्छिन्, सबैलाई प्रसाद बनाउँछिन्।
हिजोदेखि नखाएको आजसम्म खाने मन छैन, रातभर नसुतेको आँखा पनि आज ठुला ठुला भएका छन्, मानव ठुलो आँखाले अब सधैँको लागि पुग्ने गरी कृष्णलाई उनी हेर्न चाहन्छन्, देख्न चाहन्छन्। रथ तयार भयो, भोजन प्रसाद प्राप्त गरेर गएर रथमा बस्नुभयो अक्रूरजी। बालकहरू पनि दौडँदै गए, हामी पनि जाने भनेर। कसरी दौडँदै जान्छन् बालकहरू, कति खुसी हुन्छन् नयाँ लुगा लाउन पाउँदा, नयाँ ठाउँमा जान पाउँदा। त्यसै गरी दौडिँदै गएर बसेपछि नन्द बाबा पनि जानुभयो, अन्य गोप बालकहरू हामी पनि जान्छौँ। बाबाले भन्नुभयो जाऊ ठिक छ, तयार भएर आओ। अनि कृष्णलाई भन्नुभयो, बाबु तैँले आमासँग बिदा मागेर आइस जा, आमा कति दुखी भएकी छ तेरो। नन्द बाबाले त्यसो भनेपछि कृष्ण दौडँदै जानुहुन्छ घरमा। दौडिँदै गएको कहीँ पनि यशोदा छैनन्। घरको कुना कुना पुग्नुभयो कृष्ण, यो कुना छान्नुभयो, त्यो कुना छान्नुभयो, कहीँ पनि कृष्णले कहीँ यशोदालाई देख्नु भएन। नदेखेपछि एउटा कुनामा घुक्क घुक्क गरेको आवाज आयो। त्यही आवाजलाई पछ्याउँदै पछ्याउँदै कृष्ण जानुभयो। यशोदा रोइरहेकी रहेछन्। कृष्णलाई आएको देख्ने बित्तिकै उनले स्वस्थ भएको अभिनय गरिन्, आँखाहरू पुछिन् अनि बाबु त आइस फेरि। यशोदाले कसिलो गरी छातीमा टाँसिन् र भनिन्, बाबु त मलाई आमा भन्छस्, म तँलाई पुत्र भन्छु। एउटा यथार्थ आज तेरो सम्मुख खोल्दैछु पुत्र, म तेरो वास्तवमा आमा होइन पुत्र। त आफ्नी आमाको सन्मुख जाँदैछस् मथुरा, देवकीको सन्मुख जाँदैछस् पुत्र। त्यसैले आफ्नी वास्तविक आमाको सन्मुख गएर पराए नारीलाई आमा भन्दा उसको मन विदीर्ण बन्नेछ पुत्र। त्यसैले मलाई यति वचन दिएर जा बाबु के मलाई कहिले अब आमा भन्ने छैनस्। त्यो वचन सुन्ने बित्तिकै कृष्णका पनि आँखा रसाए, आमा मेरो एउटा यति अधिकार त छ आमा भन्ने, यो अधिकार त नखोज्दिनु न तपाईँ। दुनियाँले जेसुकै भनोस् म त हजुरलाई नै आमा भन्छु, हजुरको अतिरिक्त अरू कोही पनि मेरो आमा हुन सक्दैन। चाँडै आइज है पुत्र, यदि तँलाई कहीँ दासीको आवश्यकता पर्यो भने मलाई बोलाउनु ल, म तेरो सेवा गर्न चाहन्छु। म सम्झन्छु त्यो रात झमझम पानी परेको थियो, सालनाल सहितको तँलाई बोकेर मलाई सुम्पिएर जानुभएको थियो तेरो बाबाले, राम्रो हेरचाह गर्नु भनेर। तर हेरचाह गर्दा गर्दै दासीले मालिकलाई कहिले पिट्नु हुँदैन थियो, मैले लौरोले तँलाई कुटेको थिएँ, ओखलमा बाँधेकी थिएँ पुत्र, मलाई क्षमा गर्दे, मलाई माफ गर्दे यो अपराधप्रति। यो दासीलाई, दासी यसको अधिकारी नै कहिले पनि हुन्न थिए, तर मैले यो गरेँ, मलाई क्षमा गरिदेऊ र यति वचन देऊ, म जहाँ पनि जाउँ, तिमी जहाँ पनि पुग्छौ नि, जब जब तिमीलाई दासीको आवश्यकता पर्छ पुत्र, मलाई त्यो सौभाग्य देऊ है तिमीले। कृष्णले भन्नुभयो म चाँडै आउँछु आमा। यशोदाले पनि भन्नुभयो चाँडै आऊ है पुत्र। न यशोदाले सोधिन् कहिले भनेर, न कृष्णले भन्नुभयो यस दिन भनेर। बिस्तारै गएर रथमा बस्नुभयो र गोपिनीहरू आएर रथका अगाडि सुत्दछन्। कृष्णले सम्झाउनुहुन्छ म चाँडै आउँछु भनेर, बाटो दिन्छन् उनीहरूले र बिस्तारै रथ अगाडि बढ्छ। हावामा हत्दै गरेका हातहरू एउटा मोडमा पुगेपछि ओझेल हुन सक्छ। यशोदा दौडिँदै आउँछिन् र रथ रोक्नलाई भन्दछिन्। रथ रोक्नुभयो अक्रूरले। एउटा सानो पोको लिएर आएकी रहेछिन्। उनले भनिन् यसलाई दही माखन साह्रै मनपर्छ, दही माखन नखाई पेटै भरिँदैन, मेरो कुरा गर्न सक्छ, देवकीलाई नराम्रो लाग्न सक्छ, यो दही र माखनको पोको छ, मलाई सम्झ्यो भने यो दिनु ल भनेर बाबाको हातमा दिन्छिन् र अनि हात हल्लाउन लाग्दछिन्। हे कृष्ण मेरो प्राण प्यारा, नजाऊ छोडेर चरणमा परी रुन्छिन् यशोदा, दुई हात जोडेर चरणमा परी रुन्छिन् यशोदा, दुई हात जोडेर।
नजाऊ छोडेर चरणमा परी रुन्छिन् यशोदा, नजाऊ भनेर दुई हात जोडेर। हे कृष्ण मेरो प्राण प्यारा, नजाऊ छोडेर चरणमा परी रुन्छिन् यशोदा, नजाऊ भनेर दुई हात जोडेर।
यो दासीबाट केही भूल भए बिर्सनु तिमीले। यो ब्रजभूमि यो हाम्रो माया सम्झिनु तिमीले। यो दासीबाट केही भूल भए बिर्सनु तिमीले। यो ब्रजभूमि यो हाम्रो माया सम्झिनु तिमीले। बिदाईको घडी हाँसेर जाऊ नहिँड रोएर। चरणमा परी रुन्छिन् यशोदा नजाऊ भनेर। दुई हात जोडेर। प्राण बिनाको अर्थी समाना के गर्नु यो ताना। कंसको करतूत दुष्टतादेखि डराउँछ यो मना। प्राण बिनाको अर्थी समाना के गर्नु यो ताना। कंसको करतूत दुष्टतादेखि डराउँछ यो मना। फर्केर आउने वचन देऊ हृदय छोएर। चरणमा परी रुन्छिन् यशोदा नजाऊ भनेर। दुई हात जोडेर। भनेनौ तिमीले जाँदैछु सम्म भन्दछन् गोपिनी। खाली छ हात केही छैन दिने बिदाको कोसेली। भनेनौ तिमीले जाँदैछु सम्म भन्दछन् गोपिनी। खाली छ हात केही छैन दिने बिदाईको कोसेली। कसरी जान्छौ हे कृष्ण तिमी यो नाता तोडेर। चरणमा परी रुन्छिन् यशोदा आऊ भनेर दुई हात जोडेर, दुई हात जोडेर, दुई हात जोडेर।
हावामा हल्लिँदै गरेका हातहरू एउटा मोडमा पुगेपछि धुलोले ढाक्दछ। कृष्ण मथुरा हुन्छ, बेहुली अन्वाएपछि को घर कस्तो हुन्छ त्यस्तै भो ब्रज आज सुनसान बनेको छ, शान्त भएको छ। मन कहीँ अल्मलिँदै मान्दैन, खालि यता लिएर जाँदै हुन्थ्यो। अक्रूरलाई पनि बडा नरमाइलो लाग्यो, मैले यस्ता अबोध बालकलाई मार्नुपर्ने धिक्कार छ मलाई, यमुनामा फाल हानेर बरु मै मर्छु भनेर उहाँले यमुनामा फाल हान्नुहुन्छ। काकाको त्यो अवस्था देखेर कृष्ण बलरामले दिव्य दर्शन जलभित्रै प्रदान गर्नुहुन्छ। तब त्यो स्वरूपको दर्शन भएर अक्रूरजी महाराज धन्य धन्य बन्नुहुन्छ, यथार्थ थाहा हुन्छ उहाँलाई। अनि आउनुहुन्छ मथुराको द्वारमा। कृष्णले भन्नुभयो, काका हजुर बाबालाई लिएर जानु, हामी त मथुरा सहर हेर्छौँ, गाउँमा हुर्केका बालक, हामीले सहर देखेकै छैनौँ। त्यसो भनेर उहाँहरू त्यहीँ ओर्लिनुभयो अनि मथुरापुरीलाई हेर्दै हेर्दै अगाडि बढ्नुभयो। मथुराका सारा नरनारीहरू आज कृष्ण बलराम आउँदैछन् अरे भनेर महलका अट्टारीमा बाहिर बरन्डामा निस्केर खुब स्वागत गर्छन्, पुष्पवृष्टि गर्दछन्। खुब आनन्द लाग्यो। गोप बालकहरूले भने कृष्णलाई, हामी त महाराजसँग भेट्न जाँदैछौँ, हेर न यो कपडा सबै गाई चराउन जाँदा गोबर सोर्दा गोबरको छिट्टा लागेको गोबर गोबर गनाउँछ, गाई गाई जस्तै गनाउँछ हाम्रो त शरीर पनि। लुगा राम्रो होस्, राजमहल जाँदा राजसी लुगा भए कति राम्रो हुन्थ्यो, राजा महाराजाले लाउने वस्त्र। त्यति नै बेला उताबाट धोबी मामा आउँदै हुँदो रहेछ, मावली गाउँका त सबै मामा हुन्छन् हेर्नु। अनि कृष्णले भन्नुभयो, मामा धोबी मामा भनेको के चाहियो भान्जा भने उसले, हामीलाई त वस्त्र चाहिएको मामा, हजुरले जो ल्याउनु भएको रहेछ भनेपछि उसले भने यो राजसी वस्त्र हो, राजा महाराजाले लगाउने लुगा हो, यो तिमीहरू जस्तो ग्वाल बालको लागि होइन भनेपछि ए त्यसो पो मामा भनेर एक थप्पड मामालाई लगाउनु भएको। गोविन्दाय नमो नमः। कृष्णचन्द्र भगवानको। धोबी मामाको हालत खराब भयो अरे भन्ने थाहा पाएपछि सबै मामाहरू सतर्क हेर्नु, एकदम व्यापारी मामाहरू आफ्नो चालमा, बालकले लगाए ठुला ठुला मान्छेका कपडाहरू, बच्चा कस्ता हुन्छन् भने त ठुलो मान्छेको चप्पल लगाएर कसरी हिँड्छन् होइन, ठुला मान्छेको लुगा लगाएर त्यसरी हिँड्न थाले। अब त हेर्दिनँ है त्यो बच्चाहरूलाई के हेर्नु र भनेर बसेका जो मथुराका निवासी थिए नि तिनीहरू पनि हेर्न निस्के, हेरौँ हेरौँ लाग्यो तिनलाई पनि। अनि बालकहरूले पनि सबैले हामीलाई हेर्न थाले, हामीले अलि लुगालाई फिटिङ नगरिकन भएन, अलि राम्रो लुगा लगाउन पर्यो भनेको अगाडि गएपछि अनि सिलाइ बुनाइ गर्ने दर्जीलाई भेट्दछन्, मामा हाम्रो लुगा फिटिङ गरिदिनु परेको, आउनुहोस् भान्जा आउनुहोस् भन्यो। अघि धोबी मामाको थाहा छ नि त उसलाई, हल्ला अघि आइपुगेछ खबर, बडा फिटिङ गरिदियो। अनि व्यापारीहरू बडा चनाख हुन्छन् अरे, चलाख नि बाठो, व्यापारीहरूले ल्याएर पान खुवाउँछन्, भोलि सत्तामा ऊ पुग्यो भने त सम्बन्ध राम्रो बनाइराख्न पर्यो भनेर खुब स्वागत गर्दछन्। पान खाएपछि त आहा अब के चाहियो, ब्रजवासीको निधारमा चन्दन चाहिँ भएन हौ लाला भने फेरि ठिकै छ, चन्दन पनि पुरा हुन्छ, उताबाट त्यति नै भेट्ला। शरीर आफ्नो तीन ठाउँमा टेढो भएको नि भनेको ढाड खुम्चेको नसाको रोगी रहेछन्। आउँदै हुन्छन् कुब्जा, आउँदै गरेको देखेर तिनी चाहिँ चन्दन दिने गर्थिन् कि कंसलाई चन्दन सधैँ सधैँ लिएर जाने गर्दथिन् कंसको दरबारमा। उसलाई भगवान्ले सम्बोधन गर्नुभयो, अरे सुन्दरी भनेको कहिले कसैले सुन्दरी भन्दैन थियो, सबैले उसको स्वरूपलाई देखेर मजाक गर्थे, हास्य पात्र बनाउँथे। पहिलोपटक सुन्दरी भनेर सम्बोधन सुन्दा उनी बडा खुसी भइन् अनि कृष्णतर्फ फर्किन्। कृष्णसँग नजर जुधेको थियो, उनी धन्य भइन्। उनैले चन्दन लगाइदिन् सारा गोप बालक र कृष्ण बलरामलाई। कृष्णले पनि त्यसको बदलामा उसलाई सुन्दरता प्रदान गर्नुभयो उल्लापन नाम गरेको विद्याद्वारा। अनि उसको त्यो नसाको जो समस्या थियो नि रोग, त्यसलाई निवारण गरिदिनु भयो। हेर्नु, सानोतिनो आयुर्वेदको पनि ज्ञान रहेछ कृष्णलाई। यिनी साँच्चै सुन्दरतालाई नव यौवनलाई यिनले फेरि प्राप्त गर्दछन्। र यसरी अनि जहाँ त्यो धनुष यज्ञ हुँदै थियो नि, त्यो धनुष यज्ञको त्यस क्षेत्रमा उहाँ पुग्नुहुन्छ, त्यस स्थानमा जहाँ कुवलय पीठ नाम गरेको हात्ती अनि माउते लिएर बसेका रहेछन् द्वारमा नि, द्वारपाल बनेर। कृष्णले भन्नुभयो, म भित्र धनुष बाणको दर्शन गर्न जान्छु, जुन धनुष यज्ञ हुँदैछ त्यस धनुषको दर्शन त गरौँ भनेको द्वारमा रोकियो। रोकेपछि हात्तीसहित माउते मामालाई पनि एक मुक्का हान्नुभएको, एकै मुक्का काफी, दुवै धडामसँग गिर्दछन्। कृष्णचन्द्र भगवानको। अब बिहेतिर जानु छ, मैले धेरै बेर झगडा गराइनँ, अब झगडा धेरै बेर गर्नु पनि हुँदैन, भरिसके गर्नै हुँदैन। हेर्नुहोस्, फेरि अबेर पनि गर्नु हुँदैन यस्ता दानवहरूलाई मार्नको लागि, चाँडै गर्नुपर्छ। के हो प्रकाशजी? सो चाँडो मुष्टिक आएर युद्ध गर्न लागे। नन्द बाबा डराउन लाग्नुभयो। मल्लानाम असुरीणाम स्त्रीणाम स्मरो मूर्तिमान गोपानाम स्वजनो सताम क्षितिभुज शास्ता स्वपित्रो शिशु। जसले जसको स्वरूप जस्तो थियो, चिन्तन भावना जस्तो थियो, त्यही रूपमा कृष्णलाई दर्शन गर्न लाग्दछन्। जिनकी रही भावना जैसी प्रभु मूर्ति देखी तिन तैसी, यो यथामाम प्रपद्यन्ते स्ताम तथैव भजाम्यहम। अनि चाणुर र मुष्टिक आएर जब भिन्न थाले, कृष्ण बलरामसँग डराउन लाग्नुभयो। यशोदाको वचन सम्झिनुभयो नन्द बाबाले, अनि मेरा बालकलाई कतै दानवहरूले मार्ने त होइनन् भनेर हनुमानजी महाराजको स्मरण गर्न लाग्नुहुन्छ। जय हनुमान ज्ञान गुण सागर, जय कपीशति लोक उजागर। डराएको बाबालाई थाहा पाउनुभयो। थाहा पाउने बित्तिकै कृष्णले चाँडुरलाई यसरी समाएर घुमाएर एक मुक्का हान्नुभएको धडामसँग रङ्गमचमा पनि गिर्दछ। दाउजी महाराजले देख्नुभयो, ला कन्हैया त मभन्दा छिटो भइसकेछ, म किन ढिलो गर्ने। मुष्टिकलाई उहाँले पनि उठाउनुभयो मुठी र अनि एक मुक्का यसरी मार्नुभएको पनि गिर्दछ। कृष्णचन्द्र भगवान। अनि त्यति बेला हातमा तलवार नचाउँदै नचाउँदै कंस आउँछ। कंसलाई पनि छातीमा पक्रेर एक मुक्का मार्नुहुन्छ, तलवार हातबाट झर्दछ। अनि कृष्ण भन्नुहुन्छ, अरे पापी मामा कंस, मेरो माता पितालाई बन्दी बनाएर राख्ने आजसम्म त नै होइनस्, तेरो काल कृष्णमा आइसकेको छु। उसले अट्टहास गरेर कृष्णमाथि आक्रमण गर्ने प्रयास गर्छ। उसले आक्रमण गर्नुभन्दा पहिले नै भगवान्ले उसको छातीमा यसरी मुक्का हान्नुहुन्छ, उसको पनि प्राण उड्दछ। भागवत भगवानको, कृष्णचन्द्र भगवानको। अस्थि र प्राप्ति नाम गरेका कंसका दुई पत्नी थिए। गए पोल सुनाउन पिताजीलाई नि माइतमा, महाराज हाम्रो स्वामीलाई त मारिदियो त्यो कन्हैयाले आएर, कालेले आएर, अब बदला लिनु पर्यो भने चाहिँ जरासन्ध हो नि त ससुराली। जरासन्धले अनि आक्रमण गर्छ मथुरामा। 17 पटकसम्म आक्रमण गर्यो, हार्यो। 18 पटक फेरि आक्रमण गर्दछ। 18 पटकको पालो कृष्ण त्यहाँबाट भाग्न विवश बन्नुहुन्छ। जरा भनेर वृद्धावस्थालाई भनिन्छ। 50 अध्यायबाट अनि सुरु हुन्छ उत्तरार्ध भागवतको। तसर्थ त्यहाँबाट उता वृद्ध अवस्था सुरु भयो। अब जरासन्धले आक्रमण गर्छ भनेको। र यसरी नन्दबाबा पनि ब्रजतर्फ फर्कनुहुन्छ। यशोदा बडा भावुक हुन्छन्। अब त्यो त्यतातिर गयो भने अझै धेरै हामी अल्मलिने खतरा हुन्छ। र त्यसपछि भगवान् श्रीकृष्ण अनि बलराम चाहिँ गुरुकुल जानुहुन्छ अध्ययन गर्न भनेर। सान्दीपनि गुरुको यहाँ विद्या अध्ययन गरेर फर्किएपछि अनि उहाँ मथुराको अधिपति बन्नुहुन्छ, द्वारिकाधीश बन्नुहुन्छ विद्या अध्ययन गरेर नि। भनेको नेल्सन मण्डेलाको एउटा भनाइ छ नि, दुनियाँको सबैभन्दा शक्तिशाली हतियार हो शिक्षा, नेल्सन मण्डेलाले भनेका छन्। त्यसो भएर शिक्षाद्वारा जीवनमा आमूल परिवर्तन घट्न सक्छ। हिजोसम्म गाई चराएर हिँड्ने गोठालो आज द्वारिकाको अधिपति बन्यो, राजा बन्यो। तपाईँ राजा बन्नु छ भने पहिले शिक्षा चाहिन्छ। शिक्षित मान्छे जहाँ पनि जाओस् ऊ पूज्य हुन्छ, होइन भन्नु त? स्वदेशे पूज्यते राजा। एउटा शासकलाई त स्वदेशका प्रजाले चिन्छन्, तर विद्वानलाई दुनियाँले चिन्दछ, दुनियाँमा ऊ पूजित हुन्छ। तसर्थ विद्याद्वारा जीवनमा आमूल परिवर्तन घट्न सक्छ। विद्या नै हो जीवनमा परिवर्तन ल्याउनेवाला। गोठालो पनि महाराज बन्न सक्छ। हिजोसम्म गाई चराएर हिँड्ने ग्वाला आज द्वारिकाको अधिपति बन्यो। 17 पटकको पालोमा हारेको 18औं पटक जब आक्रमण गर्यो जरासन्धले, त्यसबेला काल यवनहरूको साथमा आक्रमण गर्दछ अनि प्रवर्षण पर्वतमा आगो लगाउँछ। मुचुकुन्दको माध्यमद्वारा काल यवनको अन्त्य गराएर द्वारिकामा गएर उहाँ रमण गर्न लाग्नुहुन्छ। द्वारिका पुगेपछि अनि दाउजी महाराजले विवाह गर्नुहुन्छ। कृष्णले सोच्नुभयो अब मैले पनि बिहे गर्नुपर्छ, किनकि एउटा छ नि के अरे दिदीको बिहे भइसक्यो, मेरै पालो छ, अब पालो मेरै हो, अब बिहे पो कोसँग गर्ने भनेर विचार गर्दैन थियो। त्यति बेलै लभ लेटर आउँछ, हेलो my sweet heart भन्दै रुक्मिणीले पठाउँछिन्। त्यो पत्रको बारेमा अहिले चर्चा गरौँ ल, पहिले सम्मान गरौँ अनि पत्रको चर्चा गरेर अनि हामी विवाहमा गएर धुमधाम बेहुला बेहुली तयार छन्, सम्मान अलिकति बाँकी छ। इन्द्र गुरु उहाँ हाम्रो बेहुला बेहुली बिहे गराउने आचार्य उहाँ आत्तिसक्नुभयो, लगन जान आँट्यो भन्दै हुनुहुन्छ, मुहुर्त जान आँट्यो भन्दै हुनुहुन्छ। त्यो कुरालाई ध्यानमा राखेर हाम्रो दाजुले कार्यक्रमलाई संक्षेप गर्नुहुन्छ।
हस् हस्, धन्यवाद।